हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
हिब्रू 12:12लाई।
यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलिया बनाओ।
आमेन। वचनले भन्दछ, लत्रेका हातहरू उठाओ, दुर्बल घुँडाहरू बलियो बनाऊ भनेर आज वचनले हामीले सुनिरहेका छौँ। अनि वचनले भन्दछ, दुर्बल घुँडाहरू बलियो बनाऊ, लथ्रेको हातहरू उठाऊ भनेर वचनले तपाईँ र मलाई सचेत गराइरहेको छ। आज तपाईँ र मेरो चाहिँ दुर्बल घुँडाहरू चाहिँ आज बलियो बनाउने दिनहरू आएको छ। जहिले तहिले हो हाम्रो शरीर चाहिँ अब एउटा अन्न पानीको शरीर भएको कारणले गर्दाखेरि अलिकति दुर्बल हुन्छ। अनि वचनले चाहिँ भन्दछ, त्यो हाम्रो शरीरलाई चाहिँ होइन, हाम्रो लथ्रेको हातहरू, दुर्बल घुँडाहरू चाहिँ बलियो बनाऊ भनेर वचनले भनिरहेको छ। ताकि त्यो चाहिँ शारीरिक होइन, हाम्रो आत्मिक जीवनको घुँडाहरू, हातहरू चाहिँ हाम्रो दह्रो बनाउने समयहरू आएको छ भनेर हामीले यसरी वचनलाई हामीले बुझ्न सक्छौँ। अनि तपाईँ र म चाहिँ आज सक्दैनौँ, जान्दैनौँ भनेर आज हामी कति हाम्रो जस्तै सोचाइहरू, दिमागहरू भयो, हाम्रो शरीरको सामर्थ्य शक्ति, हाम्रो सोचाइले त हामी केही पनि गर्न सक्दैनौँ, सक्दिनौँ भन्छु। तर हामी परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई सिकाइरहेको छ, दुर्बल घुँडाहरू बलियो बनाऊ भनेर आज वचनले तपाईँ र मलाई यहाँनिर सिकाइरहेको कुराहरू आज हामी पाउँछौँ। अनि तपाईँ र म चाहिँ आज जस्तै आइया आथा भन्दै आज हामी शारीरिकमा हेर्छौँ भनेदेखि त आज हामी सक्दैनौँ, तर हामी चाहिँ आत्मामा चाहिँ हामी बढ्नुपर्ने समयहरू आएको छ। हालेलुया। अनि आज यहाँ वचनले भन्दछ, त्यसकै निम्ति चाहिँ तपाईँ र मलाई आज बोलाउनु भएको छ। अनि यहाँनिर हामी अर्को पनि हेर्नेछौँ, पहिलो पत्रुस 5:7लाई म 7देखि नै पढ्नेछु। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। आज हरेक कुरामा चाहिँ उहाँले तपाईँ र मलाई वास्ता अनि फिक्री गर्नुहुन्छ। अनि तपाईँ र म चाहिँ आज जहिले पनि म दुर्बल छु भनेर चाहिँ आज हामी सक्दैनौँ, तर उहाँको उपस्थितिमा गएर तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजेर चाहिँ तपाईँ र मैले चाहिँ हामीले चाहिँ गर्न सक्छौँ उहाँको राज्यको निम्ति। हालेलुया। अनि वचनले यहाँ सिकाइरहेको छ, अनि सचेत रह, जागा रह भनेर आज भनिरहेको छ। आज सचेत रहने दिनहरू आइरहेको छ। अनि तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ भनेको छ। अनि सबै त्यो फिक्रीहरू आज म चाहिँ आज केही गर्नु सक्दिनँ होला, म अथवा उहाँको राज्यमा म बढ्नु सक्दिनँ होला, आज म केही गर्नु सक्दिनँ अथवा प्रार्थना पनि गर्नु सक्दिनँ भनेर तपाईँ र मेरो कति त्यस्तो दुर्बलताहरू हुन्छ, हाम्रो आत्मिक दुर्बलताहरू हुन्छ। तर ख्रीष्ट येशूलाई चाहिँ आज हामी ख्रीष्ट येशूमा भएको कारणले गर्दा त्यो सबै कुरा हामीले ख्रीष्ट येशूलाई सुम्पेर चाहिँ उहाँको राज्यमा हामी बलवन्त भएर बढ्न सक्छौँ। हालेलुया। अनि त्यसकै कारणले गर्दा तपाईँ र मलाई उहाँले बोलाउनु भएको छ। अनि तपाईँ र म त्यत्तिकै क्रिस्चियन भएका छैनौँ, आज त्यत्तिकै तपाईँ र म विश्वासी भएका छैनौँ। धेरै हाम्रो जीवनमा उहाँको उद्देश्य, उहाँको योजनाहरू छ। अनि त्यो कुरालाई तपाईँ र मैले चाहिँ याद गर्नु अति नै आवश्यक छ। अनि यहाँ के भनेको छ तलतिर, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबालास कसलाई भेटाउँ र खाइहालौँ भन्ने गर्जिने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूको दाजुभाइले पनि यस्तै कष्ट भोग गरिरहे अनुभव गरिरहनु भएको छ भनेको छ यहाँनिर। आज त्यो कुराले आज त्यस्तै आज विश्वासमा चाहिँ दरिलो हुने दिनहरू तपाईँ र मेरो आएको छ, या वचनले भनिरहेको छ। अनि त्यसको चाहिँ विरोध गर भनिरहेको छ। अनि तिमीहरूको दाजुभाइले पनि यस्तै कष्ट भोग गरिरहेको कुराहरू भनेर वचनले तपाईँ र मलाई सिकाइरहेको कुराहरू यहाँ पाइरहेको छौँ। अनि आज त्यस्तै आज तपाईँ र ममा हो, अहिले हामीलाई अब जस्तै समस्या छैन, आज हामी सबैजना ठिकै छौँ, राम्रै छौँ, अनि आज हामी भनेर भन्छौँ। तर हामीले चाहिँ ख्रीष्ट येशूले चाहिँ तपाईँ र मलाई कस्तो सिकाउनुहुन्छ भने, जस्तो यो हात खुट्टा ममा छ, अनि यो चाहिँ मेरो हो भनेर आज मैले भन्छु भनेदेखि आज त्यस्तै नै ख्रीष्ट येशू हाम्रो जग हुनुहुन्छ, उहाँ चाहिँ बोट हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू। त्यस्तै नै आज हाम्रो मण्डली परिवार भयो, आज विभिन्न विभिन्न ठाउँमा हुनुभएका मण्डली परिवारहरू भयो, अनि उहाँहरूलाई पनि आज त्यस्तै नै हामी सन्चो सुविस्ता ठिकै छौँ, तर उहाँहरूको जीवनमा कति समस्याहरू भइरहेको होला, उहाँहरूलाई परेको चाहिँ आज हामीलाई परेको जस्तै तपाईँ र मैले सोच्नु आवश्यक छ। अनि यहाँ भनिरहेको छ, अनि त्यसको विरोध गर भनेर। आज कतिजनाले आज नयाँ विश्वासीहरू हुनुहुन्छ, कतिजना प्रार्थनाहरू गर्नु सकिरहेको हुँदैन, म जान्दिनँ, सक्दिनँ भनिरहेको हुन्छ, दुर्बल भइरहेको हुन्छ। उनीहरूको निम्ति तपाईँ र मैले त्यो कुरालाई सोचेर चाहिँ आज के गर्ने, प्रार्थना गरिदिने, त्यो दुष्टलाई डाँट्ने त्यो अधिकार चाहिँ तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। आज कतिजनाले भन्ने गर्छ, ममा त एउटा के भन्छ, चङ्गाइको वरदान छैन, प्रार्थनाको वरदान छैन भनेर कतिले भन्ने गर्छ। अनि मान्छेहरू चुपो लागेर बस्ने गर्छ, प्रार्थनाको वरदान खोजिरहेको हुन्छ। अनि ममा त्यस्तो वरदानै छैन, चङ्गाइको के को वरदान छैन भनेर खोजिरहेको हुन्छ। तर तपाईँ र मैले त्यो वरदानलाई खोज्नुभन्दा बेस्ट येशू ख्रीष्टले तपाईँ र मलाई के अधिकार दिनुभएको छ, त्यो अधिकारलाई खोज्ने चाहिँ तपाईँ र मेरो इच्छा हुनुपर्छ। त्यो कुरालाई हामीले ध्यान गर्नुपर्ने हुन्छ। अनि तपाईँ र मलाई चाहिँ के अधिकार दिनुभएको छ, चङ्गाइको वरदान अथवा प्रार्थना गर्ने वरदान खोज भनेर परमेश्वरले भन्नुभएको छैन। तिमीहरूलाई चाहिँ मैले के दिनुभएको छ, प्रार्थना गर्ने अधिकार दिनुभएको छ, त्यो भूत आत्माहरू निकाल्ने अधिकार दिनुभएको छ, त्यो जस्तै निराशमा भएकोहरूको निम्ति प्रार्थना गर्ने अधिकार, प्रार्थना गर्ने अधिकार पो दिनुभएको छ त तपाईँ र मलाई। मान्छेहरू अहिले यसो म सोच्छु, ममा वरदान छैन भन्छ, के छैन भन्छ, चुप्पो लागेर बसिरहेको देख्छौँ। त्यो चाहिँ विश्वासी कस्तो खालको विश्वासी भनेर, विश्वासी चाहिँ होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्छ भने विश्वासी चाहिँ भनेर भन्नु जस्तो एउटा क्या त्यो चाहिँ बासी भएर गएको हुन्छ। त्यो बासी भएपछि त्यो बासी कुराले चाहिँ आफूलाई असर गरिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ आज विश्वासी चाहिँ हुनु हामी अति नै आवश्यक छ, बासी चाहिँ होइन। आज वरदान खोजेर चुपो लागेर बस्ने, आफ्नो इच्छामा हिँड्ने त्यस्तो मान्छेहरूलाई चाहिँ विश्वासी होइन, विश्वासी भनेर चाहिँ आफूले जान्नुपर्ने हुन्छ। अनि बासी कुराले चाहिँ आफैलाई असर गरिरहेको हामी बुझ्छौँ। अनि त्यसरी नै आज हामीले वरदान खोज्ने होइन, परमेश्वरले दिनुभएको अधिकारलाई चलाउने समयहरू आएको छ। हालेलुया। अनि तपाईँ र म चाहिँ त्यसकै निम्ति चुनिएका छौँ, अनि त्यसकै निम्ति छानिएका छौँ। अनि हामी विश्वासी हौँ, मेरो आत्मा बाँचेको छ, म स्वर्ग गइहाल्छु, त्यतिमा सीमित छैन प्रिया। आज कति मानिसहरू निराशमा छ, अशान्तिमा छ, अनि आज कति सतावटमा छ। आज तपाईँ र मैले सुनिरहेको हुन्छौँ, आज समाचारमा हामी सुन्छौँ, कति हामी आज युट्युब हुँदी देख्न सक्छौँ, आज कति विश्वासीहरूको जीवनमा सतावटहरू आइरहेको कुराहरू आज तपाईँ र म देख्न सक्छौँ। अनि आज कति जेल नेलमा लगेको कुराहरू हामी देख्न सक्छौँ, कति अशान्तिमा कुटपिट गरेर मारेको कुराहरू देख्न सक्छौँ। अनि आज तपाईँ र मैले चाहिँ आज प्रार्थनाको जीवन जिउनु अति नै आवश्यक छ। त्यो दुष्ट शैतानको विरोध गर्नु चाहिँ आज तपाईँ र म खडा हुने त्यो सामर्थ शक्ति चाहिँ तपाईँ र मैले आज के गर्नुपर्छ, आज त्यो सामर्थ शक्ति ममा छ भनेर अनुभव गरेर तपाईँ र म प्रार्थनाको जीवन जिउनु अति नै आवश्यक छ। हालेलुया। अनि आज त्यसैको कारण तपाईँ र मलाई बोलाउनु भएको छ। आज तपाईँ र मेरो आत्मा बाँच्यो हो, हामी स्वर्ग जान्छौँ, हाम्रो आत्मा बाँचेको छ, स्वर्ग जान्छौँ। तर हाम्रो आत्मा बाँचेर स्वर्ग गएर मात्रै काफी छैन। स्वर्गमा जाँदाखेरि लाने भारी चाहिँ के छ तपाईँ र मेरो? जाँदाखेरि लाने तपाईँ र मैले चाहिँ के तयारी गरेका छौँ? आज बजार भर्नु जाँदाखेरि हामी रित्तै त्यतिकै घर जाँदैन, कति राम्रो राम्रो चिजहरू हामी छान्छौँ, बोक्छौँ, लान्छौँ घरमा। आज त्यतिकै रित्तै गयो भने कस्तो खल्लो हुन्छ। हिजो अस्ति बजार गएको, मैले त्यो कोक क्यान किनेर लानु बिर्सेछु, छैन घरमा त, अनि मेरो श्रीमानले ल्याएन त कोक त भनेर भनिरहनु भएको थियो। अनि आज कोक किन्नु नपाउँदा त्यति खल्लो। आज यो संसारको बजारदेखि घर जाँदै हाम्रो हातले नबनाएको घर भनेर वचनमा भन्छ, स्वर्गीय हाम्रो स्थायी घर जाँदाखेरि लाने के छ हाम्रो? तपाईँ र मेरो जीवनमा धेरै चुनौतीको कुराहरू छ। अनि तपाईँ र मैले धेरै बुझ्नु अति नै आवश्यक छ। अनि आज तपाईँ र मैले चाहिँ प्रार्थनाको जीवन चाहिँ आज जिउनु अति नै आवश्यक छ। अनि यहाँनिर वचनले अर्कोले पनि भन्दछ, यहाँ हामी हेर्नेछौँ याकुबलाई, हामी हेर्नेछौँ याकुब चारको म कतिदेखि पढ्छु भने याकुब 4:15 म पढ्छु।
विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। हालेलुया। आज वचनले भन्दछ, विश्वासको प्रार्थनाले बिरामी जाति हुँदछ अनि त्यसले पाप गरेको छ भने पनि त्यसको क्षमा हुनेछ। आज वचनले भन्दछ। कति कति विश्वासीहरू आज के कुरामा अल्झिरहेको हुन्छ, आज मेरो प्रार्थना सुनाइ हुँदैन, मैले यस्तो यस्तो बोलेँ, यस्तो गरेँ, त्यस्तो गरेँ, आज त्यो कुरामा अल्झेर उनीहरू पछाडि हटेको हुन्छ, प्रार्थनाको जीवन जिउँदैन अनि प्रार्थना मेरो सुनाइ हुँदैन भनेर भनेको छ। तर यहाँनिर के भनेको छ, तैँले यस्तो गर्यो त्यस्तो गर्यो, तेरो प्रार्थना म सुन्दिनँ भन्नुभएको छैन। यहाँ विश्वासको प्रार्थनाले चाहिँ बिरामी बाँच्नेछ भनेको छ वचनले। आज तपाईँ र मेरो जीवनमा ठुलो कुरा विश्वास र प्रार्थना हुनुपर्छ। हालेलुया। किनभने तपाईँ र वचनले भन्छ धार्मिक जनको प्रार्थना चाहिँ के हो, शक्तिशाली र प्रभावशाली हुन्छ। तपाईँ र म चाहिँ ख्रीष्टको रगतले किन्नु भएको छ अनि तपाईँ र म चाहिँ धर्मी भइसकेका छौँ आज। तर तपाईँ र मेरो छोटो आफ्नै सोचाइ, यीशुको वचनमा छैन तपाईँ र मेरो मन चाहिँ आफ्नै सोचाइ, मैले यस्तो गरेँ त्यस्तो गरेँ, मेरो प्रार्थना सुनाइ हुँदैन, हामी अल्मलिरहेको छौँ। अल्मलिने दिनहरू छैन, अल्मलिने दिनहरू आज दिनदिनै नजिक नजिक आइरहेको छ अन्त्यको दिनहरू भनेर वचनले भन्दछ। अल्मलाउने थोकहरू धेरै छ, त्यो कुरामा अल्मलिने होइन। तर तपाईँ र म चाहिँ ख्रीष्टको वचनमा मन लाएर अनि आज तपाईँ र म चाहिँ एउटा प्रार्थनाको जीवन जिउने व्यक्तिहरू हुनु अति नै आवश्यक छ। अनि आज प्रार्थना तपाईँ र म चाहिँ प्रार्थनाको जीवन जिउनु तपाईँ र मलाई अल्छी लाग्छ कहिले कहिले, जस्तै प्रार्थना गर्नलाई अल्छी लाग्छ। अब जस्तै के गर्नु हो प्रार्थना, कहिले कहिले कस्तो हुन्छ भने जस्तै मेरै जीवनमा कहिले कहिले मैले कस्तो सोच्थेँ भने मैले श्रीमानको लागि, मेरो परिवारको लागि, मेरो नानीहरूको लागि, मेरो ससुराको निम्ति, मेरो परिवारको निम्ति मैले धेरै प्रार्थना गरेँ। पहिले पहिले धेरै प्रार्थना गर्थेँ म। अनि मैले सोचेको कुराहरू पनि सबै पुरा भयो अनि सबै प्रभुमा अनि आउनुभयो अनि राम्रो पनि हुँदै गयो। अनि कस्तो हुँदो रहेछ अनि कहिले कहिले सबै कुरा पुरा भयो, अब प्रार्थना गर्ने के को लागि गर्ने, प्रार्थना गर्ने कामै छैन, सबै कुरा पुरा भएपछि त प्रार्थना गर्ने त के को लागि गर्ने। शैतानले त्यस्तो तपाईँ र मेरो जीवनमा सोचाइमा हालिदिन्छ। तर तपाईँ र मैले चाहिँ त्यो समयमा चाहिँ अनि ख्रीष्ट येशूले के भन्नुहुन्छ, सबै थोक पुरा भएको छ, तैँले धन्यवादको प्रार्थना गर। अनि धन्यवादी प्रार्थना गर्दै गर्दै जब हामी प्रार्थना गर्दै गर्दै जान्छौँ अनि हामी दिनदिनै प्रार्थना गर्दै जान्छौँ भनेदेखि तपाईँ र म एक दिन प्रार्थना नगरिकन कोही बेला त्यतिकै निदायो भने राति उठेर पनि झस्याङ्ग आज के गर्नु बिर्सेँ मैले भने जस्तो त्यस्तो हुँदो रहेछ। अनि त्यहाँदेखि म झस्याङ्गै बिम्झिन्थेँ, राति उठेर भए पनि प्रार्थना गर्थेँ। अनि हो तपाईँ र मेरो प्रार्थना कहिले कहिले भन्ने बित्तिकै सुनाइ हुँदैन, तर तपाईँ र म चाहिँ प्रार्थनामा चाहिँ थाक्नु हुँदैन। आज जस्तै खोर्सानीको बिजन मैले हिजो अस्ति रोपिरहेको थिएँ, मलाई यस्तो खालको प्रकाश आयो कि त्यो खोर्सानी मैले त्यो मसिनो खालको खोर्सानी रोपेँ अनि ठुलो खालको खोर्सानी रोपेँ, तर ढिलो छिटो उम्रिँदो रहेछ। अनि त्यतिखेर मलाई के याद आयो भने भुटानमा बाबाले नरिवलको दाना रोप्नुहुन्थ्यो, गुवा पनि रोप्नुहुन्थ्यो, तर त्यो गुवा चाहिँ छिट्टै उम्रिजान्थ्यो, नरिवल चाहिँ ढिलो उम्रिन्थ्यो। अनि त्यहाँदेखि मैले के कुरा त्यसबाट प्रकाश पाएँ भने त्यो सानो सानो कुराहरू चाहिँ छिट्टै उम्रिएको कारणले गर्दा अनि त्यो ठुलो कुरा चाहिँ ढिलो उम्रिएको कारणले गर्दा त्यस्तै नै ठुलो कुरा धेरै हाम्रो जीवनमा ठुलो आशिष आउनु छ भनेदेखि चाहिँ अलिक समय लाग्दो रहेछ। सानो सानो कुराहरू पाउनु छ भने चाहिँ त्यो छिटै पनि सुनाइ हुँदो रहेछ जस्तो मैले अनुभव गरेको नि त्यो मेरो विचारमा। जस्तै त्यो नरिवलको दाना ठुलो हुन्छ, त्यसलाई उम्रिनुलाई टाइम लाग्यो, त्यो गुवा सानो हुन्छ छिटो उम्रिन्थ्यो। अनि त्यस्तै नि जस्तै खोर्सानी रोप्दा त्यो कुरा मलाई याद आयो। अनि जस्तै तपाईँ र मेरो जीवनमा धेरै ठुलो ठुलो आशिषहरू आउनु छ भने पनि हामीले धेरै पर्खिनु पर्ने हुन्छ, त्यसरी हामीले सोच्नुपर्ने हुन्छ। कति विश्वासीहरूले चाहिँ के भन्छ, एउटा भनाइ तात्तै खाउँ जली मरौँ भन्छ नि एउटा नेपाली उखान, तात्तै खाउँ जली मरौँ भने जस्तो त्यो रोप्नु बित्तिकै उम्रिहाले हुन्थ्यो जस्तो, प्रार्थना गर्नु बित्तिकै आइहाले हुन्थ्यो जस्तो त्यस्तो सोचाइहरू हुन्छ तपाईँ र मेरो जीवनमा। हाम्रो मानिसको सोचाइ नै हो, तर हाम्रो सोचाइमा हामी चल्नु हुँदैन, ताकि तपाईँ र म चाहिँ ख्रीष्टको मन तपाईँ र ममा हुनुपर्छ। अनि ख्रीष्टको जस्तो सोचाइ तपाईँ र मैले बोक्नु सिक्नु पर्दो रहेछ, अनि मात्रै एउटा सफल जीवन जिउन हामी सक्ने रहेछौँ। हालेलुया। अनि आज तपाईँ र म अनि सम्पूर्ण मण्डली परिवारमा चाहिँ तपाईँ र मैले प्रार्थना गर्ने अति नै आवश्यक छ। अनि तपाईँ र मैले प्रार्थना चाहिँ किन गर्नुपर्छ भनेदेखि वचनले के भन्दछ, यूहन्ना 10:10 चोर त चोर्न र मार्न आए, ख्रीष्ट येशू चाहिँ जीवन दिन, त्यो पनि प्रशस्त जीवन दिनलाई आउनुभयो। अनि चोर चाहिँ मार्न र नाश पार्न आए भन्छ। अनि तपाईँ र म चाहिँ कस्तो व्यक्ति भने यो संसारबाट यत्रो हिरा मोतीले पनि किन्नु सक्दैन तपाईँ र मलाई। आज त्यति बहुमूल्य मूल्यवान छौँ तपाईँ र म। तपाईँ र मैले हल्का सोची पठाउँछौँ तपाईँ र मलाई। कहिले कहिले निराश हुँदाखेरि म त किन पो जन्मेँ, म त के हो, म त यस्तो त्यस्तो भनेर तपाईँ र मैले आफैलाई त्यस्तो सोच्ने गर्छौँ। तर तपाईँ र मलाई चाहिँ संसारको कुनै थोकले पनि, महँगो हिरा मोतीले त्यसले पनि किन्नु सक्दैन, त्यति साह्रो बहुमूल्य तपाईँ र म छौँ। अनि त्यसै कारणले गर्दाखेरि शैतानले चाहिँ के गर्छ, तपाईँ र मलाई चाहिँ मार्न र नाश पार्नु त्यसले चाहिँ एटेम्प गरिरहेको हुन्छ, त्यसले खोजिरहेको हुन्छ। किनभनेदेखि एउटा इक्जाम्पल, हामी सुन चाँदीहरू केमा राख्छौँ, बाक्समा राख्छौँ, बक्सामा राख्छौँ, त्यसलाई थुनेर राख्छौँ, जतन गरेर राख्छौँ। अनि आज त्यो चोरले त्यो के हामीले तपाईँहरूले मैले राखेको त्यो ट्र्याक्सलाई चोर्नु आउँदैन, त्यो ट्र्याक्समा के छ भने आउँदैन। आज त्यो फ्रिजको के के खानेकुराहरू चोर्नु आउँदैन, तर चोरले चाहिँ राम्रो राम्रो कुराहरू मात्रै चोर्नु खोज्छ। त्यसै कारणले तपाईँ र म बहुमूल्य भएको कारणले गर्दा तपाईँ र मलाई चाहिँ त्यो चोरले चाहिँ, त्यो शैतानले चाहिँ, त्यो दियाबालासले चाहिँ चोर्नु खोजिरहेको हुन्छ। अनि त्यो शैतानले चाहिँ तपाईँ र मलाई नै त्यसले चाहिँ नाश पार्नु, त्यसले चाहिँ हात पार्नु खोजिरहेको हुन्छ। अनि त्यसरी नै जसरी हामीले त्यो सुन चाँदी हिराहरू कसरी हामीले जतन गरेर लुकाएर राख्छौँ, तपाईँ र मैले पनि आज हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, मण्डलीलाई आज त्यसरी नै सुरक्षा दिनु अति नै आवश्यक छ। कसरी भन्दाखेरि प्रार्थनाद्वारा। हालेलुया। प्रार्थनामा चाहिँ धेरै शक्ति छ, प्रार्थनामा चाहिँ धेरै शक्ति छ। तपाईँ र मलाई, तपाईँ र मैले पाएको, तपाईँ र मैले बनाएको होइन, तपाईँ र मलाई ख्रीष्ट येशूले दिनुभएको त्यो चाहिँ अधिकार हो। हालेलुया। अनि ख्रीष्ट येशूले दिनुभएको अधिकारलाई प्रयोग गर्नुपर्छ, चलाउनुपर्छ, अनि उहाँको आदेश अनुसार तपाईँ र म हिँड्नुपर्छ, अनि तपाईँ र म सुरक्षित हुन्छौँ। हालेलुया। आज त्यसै कारणले त तपाईँ र मलाई प्रार्थना गर्नु कति अल्छी लाग्छ कोही बेला। शैतानले चाहिँ नगर प्रार्थना, नगर नगर, तँलाई अल्छी लाग्यो नगर, यस्तो त्यस्तो, फोनमा बोल एकछिन, यस्तो गर, प्रार्थना नगर भनेर शैतानले त्यो गरिरहेको हुन्छ। तपाईँ र म चाहिँ चलाक हुनुपर्छ, बुझ्नुपर्छ। त फोनलाई म खेलाउँदिनँ, उता राख्छु भनेर प्रार्थना गरिहाल्नुपर्छ। म बिहानै उठ्छु अनि म मुख धुन्छु ओर्छु अनि किचनमा गएर पहिले चिया पकाउनु पर्यो भनेर भन्छु। तर तेरो म आत्मालाई भन्छु त खानु हतार नगर, प्रार्थना गर पहिले भनेर म मेरो आत्मालाई म आफै भन्छु। त खानुमा हतार गर्छस्, त प्रार्थना गर्नु बस भनेर म पहिले प्रार्थना गर्नु, चिया पकाउँछु राख्छु अनि प्रार्थना गर्छु। अनि त्यहाँदेखि प्रभु येशू धन्यवाद, आजको दिन समय दिनुभयो, तपाईँलाई धन्यवाद। आजको दिन कति मानिसले देख्नु पाएको छैन, तपाईँको अनुग्रहद्वारा मैले पाएको छु प्रभु येशू धन्यवाद। अझै असल दिनहरू, अझै आशिषको दिनहरू शैतानले खोज्नु पाउने छैन, त्यो दिनभित्र म पस्दैछु, त्यो दिनलाई म पक्रिनेछु, मेरो मण्डलीले त्यो दिनलाई पक्रिनेछ, त्यो दिनलाई पाउनेछ, त्यो आशिषमय दिनहरू शैतानले लानु पाउँदैन भनेर म यसरी मण्डलीको निम्ति, मेरो परिवारको निम्ति म प्रार्थना गर्छु बिहानै उठेर। प्रार्थनामा धेरै शक्ति छ। प्रार्थनाद्वारा त यहाँनिर वचनमा तपाईँ र मैले पाउँछौँ। आज प्रार्थनाद्वारा हन्नाले त्यो जस्तै उहाँको त्यो बन्द भएको गर्भलाई खोलिएको छ, बच्चा पाएको छ उसले। अनि त्यति मात्रै होइन, आज यहाँनिर बन्धनहरू तोडिएको छ। पावल र सिलासको त्यो बन्धनहरू टुक्रा टुक्रा भएर गएको छ, त्यो फलामको साङ्लोहरू तोडिएको छ। आज त्यति मात्रै होइन, यहाँनिर आज त्यो हिजकियल राजा आज ऊ चाहिँ एउटा मृत्युमा मरिसकेको थियो, तर प्रार्थनाद्वारा ऊ बाँचेको कुराहरू हामी यहाँ वचनमा पाउँदछौँ। अनि त्यति मात्रै होइन, यहाँनिर इजरायलीलाई आज त्यो के भन्छ पलिस्तीहरूले आज त्यहाँनिर यहाँ वचनलाई नै हामी हेरेर भन्नेछौँ। यहाँनिर भनेको छ पलिस्तीहरूलाई चाहिँ आज इजरायलीहरूलाई चाहिँ आज उनीहरूले लडाइँ गर्नुलाई यहाँनिर उनीहरू उठेको कुराहरू हामी पाउँछौँ। म यहाँ पढ्नेछु। पहिलो सामुएल म कति भने 7:8 देखि म पढ्नेछु। तिनले सामुएललाई भने, पलिस्तीहरूको हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रो परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस् भनेर आज यहाँनिर सामुएललाई अराइरहेको कुराहरू आज हामी पाउँछौँ। अनि आज त्यहाँनिर तलतिर म पढ्नेछु। विरोधमा ठुलो स्वरले गर्जिनु भयो र पलिस्तीहरूको बीचबाट विरोधमा ठुलो स्वरले गर्जिनु भयो र पलिस्तीहरूको बीचमा खैली खैली बैली पार्नुभयो। अन्तस्करणले भरिएर उनीहरू इस्राएलीका सामुबाट भागे भनेर यहाँनिर भन्दछ। अनि आज पलिस्तीहरूको बिचमा अनि इजरायलीहरूको बिचमा आज यहाँनिर धेरै लडाइँहरू हुन आँटेको थियो। तर यहाँनिर सामुएलले प्रार्थना गरेको कारणले गर्दाखेरि आज यहाँनिर के भएको छ, आज त्यो सबै उनीहरूको बिचमा त्यो खैली बैली परमप्रभुले बनाइदिनु भएको कुराहरू हामी पाउँदछौँ। अनि सामुएलको जीवनभरि नै परमप्रभुको हात पलिस्तीहरूको विरोधमा रह्यो भन्दछ। आज उहाँको जीवनभरि नै आज त्यो प्रार्थना गरेको कारणले गर्दाखेरि आज त्यसरी परमेश्वरले उहाँको पुकारा सुन्नुभएको कारणले गर्दाखेरि आज त्यो खैली बैली मचाएर त्यहाँनिर त्यो लडाइँबाट बचाएको कुराहरू तपाईँ र मैले यहाँ पाइरहेको छौँ। अनि आज धेरै छ यहाँ प्रार्थनाद्वारा बाँचेको कुराहरू धेरै छ, धेरै चाहिँ म यहाँ खालि प्रार्थनाद्वाराको कुराहरू म पाउँदछु। अनि आज धेरै भूतहरू निस्केको छ, धेरै रोगी बिरामीहरू चङ्गाइ भएको छ, धेरै मरेको मानिसहरू जीवित भएको कुराहरू पाउँछौँ। अनि यहाँ लाजरस भन्ने एउटा गनाइसकेको मान्छे थियो, उसले जीवन पाएको कुराहरू छ। अनि साङ्लोहरू, त्यो फलामको साङ्लोहरू, फलामको ढोकाहरू आज खोलिएको कुराहरू पाउँदछौँ। तपाईँ र यो वचनले आज यो प्रार्थनाले यो वचनले के बुझाउँछ भनेदेखि तपाईँ र मेरो जीवनमा कति आशाहरू मरेको हुनसक्छ, कति त्यो फलामको ढोकाहरू जस्तो त्यो आशिषको ढोकाहरू बन्द भएको हुनसक्छ, कति साङ्लो बन्धनमा परेको हुनसक्छ। आज त्यो कुराहरूदेखि चाहिँ प्रार्थनाद्वारा चाहिँ छुटकारा हुँदछ। हालेलुया। आज तपाईँ र मैले चाहिँ प्रार्थना हामी दिनै प्रार्थना गर्छौँ। आज बुधबारदेखि अरूबार शनिबार र आइतबार बाहेक हामी अरूबार प्रार्थना गरिरहेको छौँ। अनि त्यो प्रार्थना चाहिँ त्यत्तिकै खेरो गएको छैन। मैले परमप्रभुमा विश्वास र भरोसा गरेको छु, ताकि वचनले भन्दछ, यर्मिया 17:7 पदले भन्छ, परमप्रभुमा भरोसा राख्ने मान्छे एउटा खोलाको किनारमा रोपेको बोट जस्तो। प्रिय, आज तपाईँ र म एउटा खोलाको किनारमा रोपेको बोट जस्तै बन्न सकेका छौँ। अनि आज तपाईँ र म मात्रै बनेर काफी छैन। आज तपाईँ र मेरो प्रार्थना चाहिँ हाम्रो पुस्ताौँ पुस्तालाई अनि विश्वमा भएको मण्डली परिवारको निम्ति तपाईँ र मैले प्रार्थना गरिरहेको छौँ। अनि यो प्रार्थनामा हामी थाक्ने छैनौँ। दिनदिनै दिनदिनै हामी वचनले भन्दछ, आज मेरो नाउँमा 2 कि 3 जना भेला हुन्छ, म त्यहाँ उपस्थिति दिन्छु। 2 जना 3 जना होस्, तपाईँ र म प्रार्थनामा भेला हुनेछौँ। अनि त्यो प्रार्थनाले चाहिँ ठुलो शक्तिको कामहरू उत्पन्न गर्नेछ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारद्वारा। तपाईँ र म परिवारमा प्रार्थना गर्दैछौँ, तपाईँ र मेरो परिवारमा प्रार्थना गर्दैछौँ। परिवारदेखि आज हामी मण्डलीमा जान्छौँ अनि मण्डलीमा आज हामी प्रार्थनाको योद्धा बन्छौँ। त्यहाँदेखि हाम्रो विश्व यो अमेरिकादेखि लिएर आज विश्व नेपालदेखि लिएर भुटान जति पनि जहाँ जहाँ प्रभुको छोराछोरीहरू हुनुहुन्छ, सतोडमा छ, त्यो प्रार्थनाले उनीहरूको जीवनमा शक्तिशाली कामहरू गर्नेछ, छुटकारा गर्नेछ। हालेलुया। अनि तपाईँ र मैले चाहिँ प्रार्थना गर्नु छोड्नु हुँदैन, ताकि तपाईँ र मैले प्रार्थना कसरी गर्नुपर्छ, तपाईँ र म चाहिँ हिरा र मोती भन्दा नि हिरा र मोतीले पनि किन्नु नसक्ने त्यति बहुमूल्य व्यक्ति छोराछोरी तपाईँ र म भएको कारणले गर्दा आज हामीले सुरक्षा राख्नुपर्छ, प्रार्थनाले हामीले जित्नुपर्छ भनेर तपाईँ र मैले चाहिँ प्रार्थना गर्नु अति नै आवश्यक छ। हालेलुया। हामी भेलै भएरै प्रार्थना गरिरहनु पनि पर्दैन। अब जस्तै हामी भ्याउँदैनौँ, कति त्यस्तो सोचाइहरू भइरहेको छ भनेदेखि घरमा बस्दा, बाटोमा हिँड्दा, गाडीमा हिँड्दा जतिखेर पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि जतिखेर पनि प्रभुसँग भन्न सक्छौँ, बातचित मार्न सक्छौँ। हामी साथीभाइसँग भेट्दा कम्ता मजाले बात मार्नु रुझाउँदैनौँ। कस्तो कहिले कहिलेको गफ निकाल्छौँ। म पास्टरनी, मेरो पहिलेको पास्टरनी मम्मीसँग गफ गरेँ भने भुटान पनि पुग्छौँ, नेपाल पनि पुग्छौँ, बेलडाँगी पनि पुग्छौँ, सबै कहाँ कहाँ सुसमाचारमा पुगेको थियौँ, सबैतिर पुग्छौँ। आज त्यसरी हामीले बात मार्छौँ। त्यस्तै नै ख्रीष्ट येशूलाई पनि हामीले त्यसरी नै हाम्रो मनको कुराहरू, हामी मान्छेसँग गफ गर्दा त हाम्रो कति शीतल भएर जान्छ हृदयहरू, कति खुसी आनन्द हुन्छौँ। ख्रीष्ट येशूसँग बात मार्दाखेरि झन् म त भुलि पठाउँछु म आफैलाई प्रार्थनामा बस्दाखेरि। अनि त्यसरी तपाईँ र मेरो कति कुराहरू सल्भ भएर जान्छ मान्छेसँग बात मार्दा, गफ गर्दा। ख्रीष्ट येशूसँग गफ गर्दाखेरि, बात मार्दाखेरि झन् तपाईँ र मेरो यो अहिलेदेखिको मेरो त झन् मैले प्रभु येशूलाई नपाउँदाखेरि भने त म त यतिखेर मरि पनि सक्थेँ होला सायद। मेरो गवाईहरू धेरै नै छ। एउटा भनाइ छ नि, मन डढेको पो सबैले देख्छ, ए मन डढेको सबैले देख्छ अरे, मन डढेको कसैले देख्दैन भनेर उखान गर्नुहुन्थ्यो। मेरो मन डढेको कसले देख्थ्यो? मैले कतिजनालाई भने यस्तो त्यस्तो रुइनँ कि भनिनँ कि यस्तो त्यस्तो भने, एकछिन यही गर्छ, ए बिचरा हो र भन्यो। तर ख्रिस्ट येशूमा आएर मैले प्रार्थना गर्नु थालेँ। जब मैले ख्रिस्ट येशूलाई भन्नु थालेँ अनि मेरो त्यो जीवनको सबै समस्याहरू सल्भ भएर गएको छ। हालेलुया। अनि तपाईँ र मैले चाहिँ ख्रिस्ट येशूमा त्यसरी भन्नुपर्ने हुन्छ। याकुब 5:17 हामी हेर्नेछौँ। याकुब 5:17
एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएको मानिस, तिनले पनि पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन।
आमेन। वचनले भन्दछ एलिया पनि त तपाईँ र म जस्तै व्यक्ति थियो भन्दछ। अनि एलियाले प्रार्थना गर्दाखेरि आज 3 वर्ष 6 महिना पानी परेको छैन भनेर भन्दछ। आज एलिया भन्ने तपाईँ र म जस्तै स्वभावको व्यक्ति थियो भन्छ। अनि उसले प्रार्थना गर्दाखेरि आज 3 वर्ष 6 महिना पानी नपरेको छ। त्यहाँदेखि उता फेरि उसले प्रार्थना गर्दाखेरि पानी परेको कुराहरू आज हामी यहाँनिर पाउँदछौँ। अनि आज त्यतिखेरको एलियाले प्रार्थना गर्दाखेरि आज त्यसरी पानी पर भन्दा पर्ने, रोकी भन्दा रोकिने थियो भनेदेखि त्यतिखेरको एलिया ऊ भइगयो। अबको एलिया चाहिँ तपाईँ र म। हालेलुया। अनि त्यो एलिया चाहिँ त्यो रोबोट होइन नि त, तपाईँ र म जस्तै मान्छे हो। अनि त्यस्तै नै तपाईँ र म जस्तै मान्छे हो। अनि उहाँले प्रार्थना गर्दाखेरि आज त्यसरी रोकिएको थियो भने तपाईँ र म पनि आज मान्छे हो। अनि तपाईँ र म पनि ख्रिस्टको स्वरूपमा बनिएका छौँ। अनि एलियाको जस्तै स्वभाव तपाईँ र ममा पनि छ। अनि तपाईँ र मैले पनि पानी नपर भन्दाखेरि आज नपर्ने, पर भन्दा पर्ने हुँदैन भनेर तपाईँ र मैले त्यो पानीलाई नै हामीले भनिरहनु पर्दैन। आज तपाईँ र मेरो जीवनमा धेरै कुरा हुन्छ। प्रार्थना, हामी काममा जान्छौँ। यो वचन बोल्दा बोल्दा एउटा कुरा मलाई याद आयो। जब म काम गर्दाखेरि मेरो एउटा साथी थियो। अनि त्यो साथी चाहिँ आज यहीँ सानलेमा छ। अनि त्यो साथीले चाहिँ यसरी हामी खाना खानु बसेको थियौँ। अब खाना खानु भनेको हामीलाई आधी घन्टाको समय दिन्थ्यो। जानु र आउनु 6 मिनट लागिहाल्थ्यो, जानु 3 मिनट, आउनु 3 मिनट। अनि त्यसरी छिटो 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 तताएर अनि खानुलाई यसरी बस्यौँ। बस्दाखेरि चाहिँ अनि त्यो साथीले चाहिँ भुँडी दुख्यो भनेर बिचरा डल्लो परिरहेको छ। अरू साथीहरू चाहिँ हतार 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 खानु बसेको छ, मेरै छेउमा छ। म त के गर्नु गर्नु, खानु कि तताएर ल्याएको छ म्याम, ऊ त रुन्छ, मलाई गाडी बोलाइदियो, मेरो श्रीमान बोलाइदियो, म घर जाने, मलाई भुँडी दुख्यो, मैले दबाई खाएँ, दुईवटा खाइसकेँ भएन भन्दा बिचरा रुनु थाल्यो। अब ठुलो मान्छे रुँदाखेरि त्यत्रो मान्छेको छेउमा अब कस्तो हुन्छ। अब साथी खानु बसेको छ आफूको छेउमा, मलाई त खानै रुचेन, के गर्नु के गर्नु भयो, यी छ छेउमै। अनि मेरो पालो के गर्नु, मसँग त अरू केही पनि छैन, दबाई पनि छैन, मसँग त एउटा प्रार्थना मात्रै छ। अनि मैले सोचेँ, सबै खानु थाल्यो। अनि मेरो पालो पानी थियो ती छेउमा, त्यो पानीलाई समातेर प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ अरे, अनि यीशुको नाउँमा यो पानीमा चाहिँ म तपाईँको अभिषेक बोल्छु भनेर मैले यो पानी जब यो छोरीले खान्छ यो छोरी निको हुन्छ भनेर मैले त्यो पानीलाई चाहिँ प्रार्थना गरेर खानु दिएँ। खाएको 2 मिनटमै त्यो छोरीले खोइ मेरो माम देऊ यता भनेर अनि तानेर खानु थाल्यो। खाँदै थियो, म खाएँ ओरेर हतार हतार गएँ। अनि म 13मा गर्थेँ, ऊ यता 15मा। अनि यसरी बसेको थियो ऊ, म यता फर्केको थिएँ। अनि भरे छुट्टी हुने बेलामा नाना यसो हेरेको, नाना भन्यो। अनि हजुर भनेको भन्यो, अम्लाले यसो यसो गर्यो, बोल्नु त त्यत्रो मान्छेमा कता बोल्नु, यसो गर्यो, ए जाति भएछ भने मैले। अनि भोलिपल्ट उसले के भन्यो भने, त्यो मान्छे थुप्रो थियो साथीहरू, अनि उसले के भन्यो, नाना तपाईँ क्रिस्चियन होइन भने। अनि हो त भने, किन भनेको, तपाईँले हिजो मलाई पानीमा प्रार्थना गरेर दिनुभयो जस्तो मलाई लागिरहेछ भन्यो। किन भनेको, त्यो पानी खानु बित्तिकै मलाई कस्तो सन्चो भएर आयो, जाति भएँ, घर पनि जानु परेन भनेर भन्यो। अँ हो त, प्रभुमा चाहिँ आज प्रार्थनामा शक्ति छ। अनि मैले प्रार्थना गरेर दिएको थिएँ, उसले जानेछ, प्रार्थना गरेर दिनुभयो नानाले भनेर म क्रिस्चियन भनेर सुनेको रहेछ उसले। अनि त्यसै भनेर सोध्यो, अँ म क्रिस्चियन हो, मलाई जाति भयो भन्यो। अनि मैले धेरै सुसमाचारहरू सुनाएँ त्यहाँनिर। अनि आज त्यसरी तपाईँ र मैले प्रार्थना गर्न अति नै आवश्यक छ। मेरो जेम्स भँदै यहीँ छ, उसलाई धेरै नाकदेखि ब्लडहरू जान्थ्यो, अनि कति दबाईहरू गर्थ्यो, मैले पनि लिएर गएँ उसको बाउसँग। अनि यस्तो पेपरले पुछेर एक दिन त खुनै खुन बाथरुमदेखिको सबै यस्तो पुछ्दै खुनै खुन पारेछ। मलाई त कस्तो हृदय भयो। अनि मेरो पालो तल झारेँ नानीलाई, अनि सोफामा राखेर त्यसलाई पनि राखेँ, नानी प्रार्थना गरौँ ल भनेर अनि प्रार्थना गर्नु राखेँ। अनि प्रार्थना गर्दै त्यो दिनदेखि त्यो नानीको नाकदेखि खुन बन्द भएको छ। आमेन, हालेलुया। अनि त्यो नानीलाई अहिले दबाई लाउनु परेको छैन। त्यो नाकदेखि नभए खुन गएको गएकै जतिखेर पनि उसको बाउले हस्पिटल लानु पर्थ्यो। अनि आज त्यो बन्द भएको छ। अनि त्यो खुन कहिल्यै पनि निस्किने छैन भनेर मैले भनेको छु। येशूको नाउँमा निस्किने छैनस् भनेर मैले येशूको रगत लाएको छु। अनि त्यो बन्द भएको छ। हालेलुया, येशूलाई महिमा भएको होस्। अनि आज त्यस्तो विश्वास तपाईँ र ममा हुनुपर्दछ। अनि आज हुन्छ कि हुँदैन, हो कि होइन, होइन, आज हुन्छ हुन्छ। आज त्यतिखेरको एलिसा चाहिँ आज यतिखेरको एलिसा तपाईँ र म। त्यतिखेरको एलिसाले पानी नपर भन्दा परेन। आज उतिखेरको एलिसा ऊ भइगयो, अबको एलिसा चाहिँ तपाईँ र म जन्मेको छौँ। हालेलुया भन्दै आजको यो छोटो वचनलाई म यहीँ राख्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ। अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो। अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ। अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ। अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ। अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ। ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यो भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदल सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ। तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ, किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यही भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रीष्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रीष्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.